दोहोर्याएर निवेदन गर्दैछु है म। दार्चुलाको काला पानी र नवलपरासीको सुस्तासँग जोडिएको मामिला बाहेकमा मात्रै तिमीहरूले कुरा गर्न पाउँछौ, अरू बारेमा भारतसँग कुरा गर्न पाउँदैनौ भनेर सरकारले नियन्त्रण गर्यो। 81 मङ्सिर 1 गतेका दिन नेपालको सशस्त्र प्रहरी बल र भारतको एसएसबी को बीचमा तिमीहरूले यो सुस्ता काला पानीवाला कुरामा छलफल नगर्नु भनेपछि हामी कति सम्प्रभु रहेछौँ। कैलाश मानसरोवरवाला कुरामा चाहिँ त्यही कुरा मान्ने गरे त होइन। होइन भनेदेखि भारतको सशस्त्र एसएसबी र नेपालको सशस्त्र प्रहरी बलको बैठकमा यो लिपुलेख लिम्पियाधुरा र कालापानी विषयमा कर्मचारी स्तरमा होइन राजनीतिक विषयमा निर्णय गर्ने हो भने अहिलेसम्म राजनीतिक विषयमा के निर्णय गर्नुभएछ त? योभन्दा बढी हेपाइको के अर्को प्रमाण हुन्छ? नेपालका प्रधानमन्त्री चाहिँ 50 चोटि भारत भ्रमणको लागि प्रयास गरिराखेका छन् भन्ने सुनिन्छ, उताबाट निम्तो आउँदैन। अनि चीनका प्रधानमन्त्रीले बोलाए भनेर बिआरआईमा सैछाप गरेर आउनुहुन्छ, अनि चीन र भारत दुइटै बसेर फेरि नेपालको सीमा मिच्छन्, अनि बिआरआई त हामीले महान काम पो गर्यौँ भनेर भन्छन्। र एमसिसी पास गर्दा जसरी संसदले व्याख्यात्मक टिप्पणी राखेर एमसिसी पास गर्नुभयो, चीनमा बिआरआई सम्झौता गर्दाखेरि व्याख्यात्मक टिप्पणी के हो नेपाली जनतालाई थाहा हुनु पर्दैन भनेर उहाँले भनेर जानुभयो। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर यो संविधानमा लेख्नु भएको छ। नेपाली जनता नै बेचेर भुटानी बनाएर खाने तपाईँहरू होइन भने, नेपाली नै बेचे भने सहकारी ठग्या होइन। नेपाली रह्यो नेपाल रह्यो भने त सहकारी चलाउँदै गर्दा ठगी गर्दै गर्ला, पक्राउ पुर्जी जारी गर्दै गर्ला। नेपाली नै बेचेपछि चाहिँ देश कहाँ हुन्छ? तर जब तपाईँ चौथो सिट चौथो सङ्ख्यामा संसदमा आउनुभयो, तपाईँले त yes you are again, yes you are again, तपाईँले 10 चोटि मन्त्री उप प्रधानमन्त्री हुनु भएन, पत्यार गर्ने। हिजो त्यसैलाई भ्रष्ट भनेर चुनाव लड्नुभयो, अहिले त्यसैलाई महान भनेर चुनावमा सरकारमा उप प्रधानमन्त्री हुनुभयो। अब आफै उप प्रधानमन्त्री भएको त्यतिखेरको प्रधानमन्त्रीले आफैलाई पक्रेर अहिले जेलमा राखिदियो, अनि त्यहाँबाट फल्ना मुर्दाबाद भनेर नारा लाउनुहुन्छ।
के हो यो खास सर?
तपाईँहरू राष्ट्रपति भन्नुहुन्छ, म दलपति भन्छु। यिनै विद्यादेवी भण्डारीजीको टाइममा संसदले नेपाली काङ्ग्रेस र पुष्पकमल दाहालजीको संयुक्त सरकारले नागरिकता विधेयक लिएर आउँदा विद्यादेवीजीले प्रमाणीकरण गर्नु भएन भने हामी सार्वभौम भएर मेची महाकाली मात्रै फैल्या हो, टिस्टा किल्ला काँगडा सतलजसम्म हाम्रो राष्ट्र फैलेको। तपाईँले राष्ट्रघात गर्नुभयो। नेपाली जनताले अब टिस्टा किल्ला काँगडामा दाबी गर्ने किन गर्ने? हिजो त हामी गाना गाउँथ्यौँ, पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन् त अहिले किल्ला काँगडा टिस्टा सतलज सब त्याग्नु भएन तपाईँले। जसरी रविजी सत्तामा हुनुहुन्थ्यो त्यतिखेर आइजिपी आएर यो कसुरदार छैन भन्थे, अब भोलि अर्को सत्तामा आएपछि अनि धनराज गुरुङ कसुरदार हो भन्छन् नि। किन हतार गरे? आखिर त एन्जेला कोइरालालाई पनि पक्राउ पुर्जी त जारी भएको छ, पक्राउ पुर्जी जारी भएको छ, पुलिस देख्दैन, तर सत्तामा अर्को पुगोस् त पुलिसले अहिलेको बारे भनिदिन्छ। त्यसैले अघिदेखि मैले तपाईँलाई भनेको छु, विधिको शासन कि शासकको विधान? शासकको विधान भने यस्तो हुन्छ।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर धन्यवाद,
यति बेला नि सर, नेपालको लिपुलेख लिम्पियाधुरा हुँदै कैलाश मान सरोवर जाने बाटो चाहिँ चीन र भारतबीच एउटा सम्झौता भयो, तर त्यो नेपाली भूभाग नेपाललाई नसोधिकन त्यसरी सम्झौता गर्यो। त्यो यो गलत हो कि सही हो कि यो विषयमा कसरी टिप्पणी गर्नुहुन्छ यहाँले?
धन्यवाद। यो प्रश्नलाई सम्बोधन गर्ने प्रयोजनको लागि कहिलेकाहीँ चाहिँ आफूलाई धेरै पीडाबोध हुन्छ। भर्खरै अस्ति नेपाल र भारतको सीमा सुरक्षा बैठक बस्यो काठमाडौँमा। हाम्रो नेपालको सशस्त्र प्रहरी बल र भारतको एपिएफ यो 81 8 मङ्सिर 1 गते, र त्यहाँ सीमा सुरक्षा बल र हाम्रो नेपाल सशस्त्र प्रहरीलाई सुरक्षा बारेमा कुरा गर्नका लागि यो दोहोऱ्याएर निवेदन गर्दैछु है म। दार्चुलाको कालापानी र नवलपरासीको सुस्तासँग जोडिएको मामिला बाहेकमा मात्रै तिमीहरूले कुरा गर्न पाउँछौ, अरू बारेमा भारतसँग कुरा गर्न पाउँदैनौ भनेर सरकारले नियन्त्रण गर्यो। अनि 71 सालमा यो दुवै देशको बीचमा विदेश सचिव स्तरीय बैठकमा कालापानी र सुस्तासँग सम्बन्धित विषयमा सीमा विवादको टुङ्गो कर्मचारी तहबाट हुँदैन, मन्त्री स्तरीय तहबाट मात्रै हुन्छ भनेर 71 सालमा भएको सचिव स्तरीय बैठकको निष्कर्ष छ। अहिले नेपालले आफ्नो नेपालको संविधानमा दोस्रो संशोधन गरेर संविधानको धारा 9(2) अन्तर्गत नेपालको नक्सा, चुच्चे नक्सा निकालेको छ। अब चुच्चे नक्सा भन्यो भने अहिले सर्वसाधारणले बुझ्छन्। त्यो चुच्चे नक्सा निकालेको कारणले गर्दाखेरि भर्खरै सबभन्दा पछिल्लो पटक नेपालका परराष्ट्र मन्त्री भारत भ्रमणमा रहेको बेलामा भारतका परराष्ट्र मन्त्री एस जयशङ्करले संसदमा जवाफ दिँदै नेपालले आफ्नो नोटमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको चुच्चे नक्सा जे निकालेको छ त्यो निकालेको कारणले गर्दाखेरि हामी किञ्चित रूपमा पनि नेपालको यो कुरासँग सहमत छैनौँ भनेर मैले तपाईँलाई यो तीनवटा किन उदाहरण दिएँ भने यसै कारणले गर्दा लिपुलेख, लिम्पियाधुरा र कालापानी अब अहिले त कैलाश मानसरोवर जान त त्यही बाटो भएर जानुपर्छ। अनि त्यो बाटो भएर जानका लागि तपाईँ अस्ति भर्खरै बिआरआई सम्झौता गरेर आउनुभयो चिनसँग, तर त्यही चिनले हाम्रो लिम्पियाधुरा र लिपुलेख हुँदै कैलाश मानसरोवर जाने कुरामा भारतसँग मात्रै सम्झौता गरेर यो बाटो अगाडि बढायो। भनेपछि वास्तवमा यो हाम्रो देशको सीमा, सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डताको विषय यो अन्तर्राष्ट्रिय मञ्चमा उठाउनु पर्ने विषय होइन र? नेपालका राजनीतिक दलहरू अथवा अहिलेको यो नेपालको सरकार के भन्छ त? यस कारणले गर्दाखेरि अहिले भारत र चीन मात्रै भएर कैलाश मानसरोवर दर्शन गर्न जानलाई उनीहरूको मात्रै संलग्नतामा जे कुरा भनिएको छ यो वास्तवमा हाम्रो देशको सरकारको नालायकीपन हो भन्ने कुरा चाहिँ फेरि मैले तपाईँलाई दोहोऱ्याएर भने 81 मङ्सिर 1 गतेका दिन नेपालको सशस्त्र प्रहरी बल र भारतको एसएसबी को बीचमा तिमीहरूले यो सुस्ता कालापानीवाला कुरामा छलफल नगर्नु भनेपछि हामी कति सम्प्रभु रहेछौँ। यसकारण मलाई लाग्छ नेपालले यता चुच्चे नक्सा निकाल्ने अनि उता चाहिँ भारत र चीनले जे भन्छ यो कैलाश मानसरोवर सुस्तावाला कुरामा, कैलाश मानसरोवरवाला कुरामा चाहिँ त्यही कुरा मान्ने गरे त होइन। होइन भनेदेखि भारतको सशस्त्र एसएसबी र नेपालको सशस्त्र प्रहरी बलको बैठकमा यो लिपुलेख, लिम्पियाधुरा र कालापानी विषयमा कर्मचारी स्तरमा होइन राजनीतिक विषयमा निर्णय गर्ने हो भने अहिलेसम्म राजनीतिक विषयमा के निर्णय गर्नुभएछ त? यस कारणले गर्दा मलाई लाग्छ यो एक सरकारको अकर्मण्यता, दुई यो कुरा हाम्रो देशको हामीले प्रस्तुत गरेको लिपुलेख, लिम्पियाधुरा नेपालको सिमाना हो भनेर जुन नेपालको संविधानमा राखिएको छ र नेपालको सम्प्रभुता भनेको यो नेपालको भौगोलिक सीमा भनेको यो संविधान लागू हुँदाका बखत लागू हुँदाका बखत रहेको सिमाना नेपालको भौगोलिक सिमाना हो भनेपछि त्यसलाई त भारत र चीनले इन्करेज गर्यो नि त।
हामीले यसको बारेमा राज्य सत्ताबाट त प्रश्नै उठाएनौँ। बरु नेपालका
अहिले यो नेपाल र चीनको अब अलिकति हेपा प्रवृत्ति जस्तो पनि देखियो, किनभने सोध्न पनि प्रयास गरेनन्।
जस्तो होइन, योभन्दा बढी हेपाइको के अर्को प्रमाण हुन्छ? नेपालका प्रधानमन्त्री चाहिँ 50 चोटि भारत भ्रमणको लागि प्रयास गरिराखेका छन् भन्ने सुनिन्छ, उताबाट निम्तो आउँदैन। अनि चीनका प्रधानमन्त्रीले बोलाए भनेर बीआरआईमा सैछाप गरेर आउनुहुन्छ, अनि चीन र भारत दुइटै बसेर फेरि नेपालको सीमा मिच्छन्, अनि बीआरआई त हामीले महान काम पो गर्यौँ भनेर भन्छन्। यो सरकार, यो राज्य, राज्य सत्ताका सञ्चालकहरू यी नेपाल र नेपालीको हितमा काम गर्दैछन्। यसैले जहाँसम्म मेरो समझमा छ, यसलाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा युएनओमा यो विषयलाई उठाउनुपर्छ। यो हाम्रो सम्प्रभुतामाथिको अन्याय हो।
यति बेला सर अब केपी शर्मा ओली हाम्रा प्रधानमन्त्री चाहिँ भारत भ्रमण जान इच्छुक हुनुहुन्छ, यसको रिजन चाहिँ के होला? तर त्यहाँबाट चाहिँ अब निमन्त्रणा नआएको अवस्था पनि छ। यो किन चाहिँ हाम्रा प्रधानमन्त्री, हुन त एउटा कल्चर नै थियो, अब प्रधानमन्त्री जो पहिलोपटक बन्छ इन्डिया जाने, तर उहाँ चाहिँ पहिलोपटक चीन गएर बीआरआई सम्झौता गरेर आउनु भइसके पछाडि फेरि इन्डिया जाने एउटा इच्छा राख्नु भएको छ एकदम ठुलो।
म यो प्रश्नलाई सम्बोधन गर्ने प्रयोजनको लागि अलिकति अत्यन्त आक्रोशका साथ मैले निवेदन गरिराखेको छु। तपाईँ सम्प्रभु सम्पन्न देशको प्रधानमन्त्री, तपाईँ ठिक छ संसारका राष्ट्रहरूसँग हामी, हालाकि राजाको पालीमा राखेको शान्ति क्षेत्रको प्रस्ताव अब के के गर्नुभयो तपाईँहरूले, त्यो आफ्नो ठाउँमा छ, फेरि अहिले त्यता नजाउँ। तर तपाईँ छिमेकीले बोलाएको दिनमा मित्र राष्ट्रको भ्रमण गर्न जाने कि मित्र राष्ट्रले बोलाएर आफूले मिति तय गरेर जाने? तपाईँ म कहाँ आइदिनुहोस् भनेर तपाईँले मलाई सौहार्द्रता दिने एउटा कुरा भयो, तर तिमी 5 गते नै म कहाँ आऊ भनेपछि त तपाईँको आदेशको पालना गर्नुपर्ने भयो नि। त्यसैले केपी शर्मा ओलीजी चीनको आदेश पालना गरेर जानुभएको। चीनले त्यही 17 गतेको मितिमा बोलाएको थियो, त्यही मितिमा जानुभयो, त्यही मितिमा जानुभयो। नेपालमा एउटा विषयमा सत्ताधारी दलहरू सम्झौता गरेर जानुभयो, चीनमा गएर अर्कै कागजमा सही गर्नुभयो। अनि चीनमा गएर त्यो सम्झौता गरेर आएको तपाईँ 2 दिन पनि नभइकन, मलाई लाग्छ 3 दिन पनि नभइकन अमेरिकाका विदेश सहायक मन्त्री डोनाल्ड लु नेपाल आउनुभयो र एमसीसी पास गर्दा जसरी संसदले व्याख्यात्मक टिप्पणी राखेर एमसीसी पास गर्नुभयो, चीनमा बीआरआई सम्झौता गर्दाखेरि व्याख्यात्मक टिप्पणी के हो नेपाली जनतालाई थाहा हुनु पर्दैन भनेर उहाँले भनेर जानुभयो, के केमा सही गर्नुभयो भनेर। नेपालीहरू बोल्छ, नेपाली भन्छ। हिजो पनि मैले एउटा आम सञ्चारमा राजनीतिक प्रतिशोध र जनताको उत्तरदायित्व भन्ने के विषयमा कुरा राखेको थिएँ। यत्रो विषयमा अनि अब अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानी हामी हाम्रो चुच्चे नक्सामा निकाल्ने, नेपालको नक्सामा निकाल्ने, नेपालको नोटमा निकाल्ने, तर त्यही क्षेत्र भएर भारत र चीन सम्झौता गरेर कैलाश मानसरोवर दर्शन गर्न जाने। अनि यसमा यो सरकारले नेपाली जनतालाई सुसूचित गर्नुपर्छ कि पर्दैन? भन्नुपर्छ कि पर्दैन? हाम्रो संविधानले संरक्षण गरेको सीमा, हाम्रो स्वाधीनता सम्प्रभुता मिचियो भनेर भन्नुपर्छ कि पर्दैन? अनि यता भारत जाने कि यता चीन जाने? भारत गएर के गर्नुहुन्छ तपाईँले यो मेट्न सक्नुहुन्छ? तपाईँ आफैले भन्नुभयो, त्यो धेरैचोटि भनिसकेँ मैले, दुईवटा देशको सुरक्षा बलको बैठकमा तपाईँले लिपुलेख, कालापानी र नवलपरासीको सुस्ताको प्रश्नै नउठाउनु भनेपछि कसको भूमि हो यो? यसैले यो जति र फेरि अहिले तपाईँ भारतै जानका लागि एकदम बढी इच्छुक हुनुहुन्छ भनेर जे आदरणीय पत्रकार महोदयले राख्नुभयो, यो अवस्थामा हामी भारतै जान किन इच्छुक छौँ? हामीले हाम्रो कुरा यो अब यो राखेर, यो प्रश्न राखेर तपाईँ भारत जान तयार हुनुहुन्छ? यो विषय, यो एजेन्डा राखेर चीनसँग कुरा गर्न तयार हुनुहुन्छ? होइन भने त्रिदेशीय बिन्दु लिपुलेक, लिम्पियाधुरा र कालापानी हो भने त नेपाल, भारत र चीन बसेर सही हुनुपर्थ्यो नि,
सम्झौता हुनुपर्ने हो तिनवटा देश बसेर।
हो। तर के भने उनीहरू दुईजनाले जे कुरा गरे त्यसको बारेमा हाम्रो सरकार अहिलेसम्म बोल्दैन
यो एउटा हालीमुहाली भएको अवस्था पनि छ होइन? नेपालको भूभागलाई टेकेर जाने, नेपालमा जुन प्रकारले अब त्यो हाम्रो भूमि प्रयोग गर्ने तर नसोध्ने।
हो। यसै कारणले गर्दाखेरि भन्नलाई छिमेक नीति, हामी छिमेकीप्रति समान धारणा राख्छौँ भन्छौँ, तर दुई ठुला शक्ति राष्ट्र छिमेकीले हामीमाथि कति थिचोमिचो गरे, अनि हामी यिनैलाई यही राज्य सत्ता सञ्चालन गर्ने। अहिले त प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल र सबैभन्दा ठुलो दोस्रो दल 2/3 भन्दा बढीको सरकार छ।
हो।
अनि यो कुरा भन्नका लागि यो सरकार किन सक्दैन? किन सक्दैन भने 2081 असार 16 गते शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजी उद्धव थापा के उद्धव के भन्ने एउटा व्यापारीको घरमा गठबन्धनको सरकार बनाउने हुँदा भोलिपल्ट नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले त लेखे त केपी शर्मा ओली भने त चीनको पल्टुराम हो, नेपाली काङ्ग्रेस भने त अब हामीसँग सौहार्द्रता नै छ भनेर लेखे त। अनि अहिले भारत र चीन भएर हाम्रो कैलाश मानसरोवर जान लिपुलेक, लिम्पियाधुरा र कालापानी मिचे, हामी केही पनि भन्दैनौँ।
यहाँ सर अब यहाँले जोडिहाल्नुभयो, जसरी हाम्रा परराष्ट्र मन्त्री हुनुहुन्छ केही समय अगाडि भारत अब केपी शर्मा ओली चाहिँ चीनमा गएर बिआरआई सम्झौता गर्नुभन्दा अगाडि उहाँलाई गरिएको त्यो स्वागत एकदम भव्य थियो। यसको एउटा अर्थ चाहिँ कसरी बुझ्न सकियो भने नि सर, अहिले जनताहरूले बुझ्यो भने यो बिआरआई सम्झौता नगर्नको लागि चाहिँ भारतले काङ्ग्रेसलाई खटाएका थिए भन्ने पनि बुझिरहेका छन्। यो के हो सर? काङ्ग्रेसलाई खटाएका थिए तर अहिले चाहिँ आर्जु देउवासँग भारत रिसाइरहेको भन्ने जस्तो कुराहरू पनि बाहिर आइरहेको छ।
जस्तो होइन, तपाईँ पहिलोचोटि परराष्ट्र मन्त्री भएर भारत जाँदाखेरि जुन प्रकारको व्यवहार भारतीय सत्ता पक्षले, तपाईँले प्रधानमन्त्रीलाई भेट्नुभयो, परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, अजित डोभाल त्यहाँका राष्ट्रिय सुरक्षा सल्लाहकार तमामलाई भेट्नुभयो, दोस्रो पटक तपाईँले बिन्ती गर्दा पनि परराष्ट्र मन्त्रीले किन भेटेन?
हेर्नुहोस् त, स्वास्थ्य खराब भनेर बहाना बनाएर फर्किनु पर्यो होइन?
होइन होइन मित्र, तपाईँले भन्नुभएको कुराको उत्तर यही छ। हिजो बीआरआईको विपक्षमा यिनीहरूले काम कारवाही गर्छन् भनेर तपाईँले आर्जु देउवाजीलाई, नेपालको परराष्ट्र मन्त्रीजीलाई जे कुरा भन्नुभएको थियो, आर्जु देउवाजी त चीन पुगेर आएपछि त बीआरआई त मैले महान काम गरेँ भन्नुभयो। किनभनेदेखि बीआरआईमा सही गर्नका लागि तपाईँले नेपालमा के सही गर्नुभएको थियो? ग्रान्ट फाइनेन्सिङ कोअपरेसन मोडालिटी भनेर सही गर्नुभएको थियो। भनेपछि ग्रान्ट अनुदान मात्रै लिने, ऋण होइन भनेर नेपालमा सम्झौता गरेर जानुभएको थियो। तर उहाँ जाँदाखेरि केमा सही गर्नुभयो? Technical support and financing modality भनेर तपाईँले technical support and aid financing भन्नुभयो। एड भनेपछि त ऋण पनि हुन्छ, ग्रान्ट त भएन नि।
लोन हो,
एड भनेपछि एड त लोन पनि हुन सक्छ, एड ग्रान्ट पनि हुन सक्छ। अनि त्यसलाई मैले महान काम गरेर आएँ भन्नुहुन्थ्यो। पछिल्लो पटक भारत जाँदाखेरि परराष्ट्र मन्त्रीले पनि भेटेन, अनि वास्ता गरेन मात्रै होइन, हामीले भर्खरै सुरु गऱ्यौँ जे कुरा कैलाश मानसरोवर जानका लागि अब नेपाललाई सोध्नु पर्दैन, चीन र भारत हामी हुन्छ भन्ने कुरा अनि आयो।
वास्तै गरेन। अनि आयो है।
यसकारणले हामीले हाम्रो देशको स्वाधीनता, सम्प्रभुता कति रक्षा गर्न सकेका छौँ छैनौँ भन्ने कुरा आखिर त राज्य व्यवस्थै पनि 12 बुँदे समझदारी गरेर ल्याइदिएको न हो। यसकारण हामीले हाम्रो सम्प्रभुताको रक्षा गर्न नसकेको यो प्रष्ट रूपबाट देखिएको विषय हो।
सर अब यति बेला नि अब यो दुई तिहाईको यो सरकारले यति बेला यो सरकारले अब यो कानुन संविधान संशोधन भन्ने गर्ने कुराहरू पनि आइरहेको छ।
जोडतोडले अगाडि बढेको पनि देखिन्छ। अब यो धेरै दलहरू भएकै कारणले नेपाली राजनीतिमा अस्थिरता बढेको निष्कर्षसहित उहाँहरूले त्यो संविधान संशोधन गर्ने एजेन्डा बनाएर अगाडि बढेका थिए। अब के हो सर यो अध्यादेशको कुरा, अब के भन्ने, यो एजेन्डा जुन संशोधन गर्ने भन्नुभयो नि उहाँहरूले कानुन, यो के हो सर, यो के कसरी अगाडि बढ्ला यो?
मलाई यति सजिलै यो विषय अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। दुई तीनवटा कुरा। अहिले सर्वोच्च अदालतले जनयुद्ध भन्ने शब्द बजेटमा राख्न पाउँदैनस् भनेर हटाइदियो हो।
हो।
अनि फागुन 1 गते जनयुद्ध दिवस भनेर सरकारले छुट्टी दिएको थियो। सर्वोच्च अदालतले कहाँ जनयुद्ध दिवस हुन्छ, यो जनयुद्धै होइन, दिवसै होइन भनेर छुट्टी पनि रद्द गरिदियो। अनि संविधान चाहिँ 17,000 मान्छे मारेर आयो, नेपाली जनता मारेर आयो। 17,000 मान्छे मार्ने, नेपाली जनता मार्ने पार्टीको नेतृत्व गर्ने पुष्पकमल दाहालजी चाहिँ 3 चोटि प्रधानमन्त्री भए। अब अरू के के चोटि हुन्छन् थाहा छैन, तर ती मारिएका 17,000 नेपाली जनता र अन्ध अपाङ्ग पारिएका, अशक्त पारिएका तिनीहरूको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग, उनीहरूलाई न्याय दिनका लागि कमिसन बनाउने जे जे भनेर तपाईहरूले शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। 17 वर्ष भयो, आज जनताले इन्साफ पाएको छैन। अब त्यो संविधान कस्तो संशोधन होला? एक। र अहिले जुन टिआरसी विधेयक उहाँहरूले, पुष्पकमल दाहालजीले पनि, केपी शर्मा ओलीजीले पनि, शेरबहादुर देउवाजीले पनि जे सही गर्नुभयो, त्यो टिआरसी विधेयकप्रति त संसारको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनल, ट्रान्सपरेन्सी इन्टरनेसनल, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतकै मानवाधिकार सम्बन्धी संस्थाले त त्यो कानुन भएन भनिरहेछ। यसले त पीडितलाई अरू पीडा, पीडकलाई चाहिँ अरू आराम दिने भयो। किनभने तपाईँले बजेटमा त जनयुद्धमा संलग्न भएका मान्छेहरूलाई त यति यति पैसा दिन्छु भनेर अर्बौँ बाँड्ने बजेट त ल्याउनु भयो नि, वर्षमान पुन्जीहरूले ल्याएको होइन र त्यो बजेट। अनि अहिले सर्वोच्च अदालतले त्यस नाउँमा, त्यस अर्थमा यो बजेट बाँडिएको कुरामा जनयुद्धै होइन जनयुद्ध भनेर पैसा बाँडेको कुरा के हो? जे कुरा भनेर आइराखेको छ अहिले तपाईँले गर्नुभएको अथवा काङ्ग्रेस र एमाले जुन संविधान संशोधनको प्रश्न उठाउनु भएको छ, हालाकि के एजेन्डा अहिलेसम्म थाहा छैन, तर मैले आम सञ्चारलाई निवेदन गर्ने प्रयोजनको लागि यो हाम्रो राज्य व्यवस्था बहुलवाद बहुदलीय व्यवस्था हो कि बहुदलीय व्यवस्था हो? र यो संविधानले के भन्यो भने विचार र अभिव्यक्तिको स्वतन्त्रता राख्न सबै नेपाली नागरिकलाई छुट छ। संविधानको धारा 279 जहाँ 274 निर्वाचन आयोग सम्बन्धी व्यवस्था गर्दा प्रत्येक नेपाली जनतालाई आफ्नो विचार अनुसारको राजनीतिक दल खोल्ने स्वतन्त्रता हुन्छ र त्यस्तो दल खोल्नलाई प्रतिबन्ध लगाउने गरी कुनै कानुन बनाउन पाइने छैन भनेको छ।
तर अहिले त त्यस्तो प्रकारको कानुन बनाउने जस्तो देखियो।
अब त्यसैले अब अहिले उहाँहरूले के गर्दै हुनुहुन्छ, हामी दुईजना हामी तिनजना मात्रै भए पुग्छ भन्यो भने तपाईँले नेपालको संविधान 2019मा दलै खोल्न पाइँदैन भनेको थियो नि, संविधानमा लेखेर दल बन्द भयो, विचार बन्द भयो। फेरि म तपाईँहरूलाई याद गर्नका लागि निवेदन गर्छु, विधानले विचार बनाउँदैन, विचारले विधान बनाउँछ। यसकारण मेरो विचारलाई प्रतिबन्ध लगाउने गरी तपाईँले संविधानको संशोधन गर्नुहुन्छ, दल धेरै भए भन्नुहुन्छ भने ए तपाईँले चाहिँ दल खोल्न पाउने, मैले चाहिँ दल खोल्न नपाउने, तपाईँ नेपाली हो पाउने, म नेपाली, मैले चाहिँ तपाईँलाई भोट मात्रै हाल्नुपर्ने कि तपाईँकै झोले भएर हिँड्नुपर्ने?
आफ्नै भएका झोलेहरूलाई राख्न सक्नु भएको छैन, भीमरावजीहरूलाई आफै हटाउँदै हुनुहुन्छ।
होइन सर, यति बेला यो अब जसरी यो संविधान संशोधन गर्ने भएदेखि भनेर माओवादीले तिनवटा एजेन्डालाई प्राथमिकतामा राखेको छ। जस्तो कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष रूपमा जनताले छान्न पाउने, एउटा चाहिँ अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली, एउटा चाहिँ जो विज्ञ छ जुन विषयमा त्यो मान्छे मात्रै सम्बन्धित मन्त्री हुन पाउने भनेर जुन तिनवटा विषयलाई अगाडि बढाउनु भएको छ, यसलाई चाहिँ कसरी यहाँको दृष्टिकोण के छ, कसरी टिप्पणी गर्नुहुन्छ?
तपाईँ समानुपातिक भन्नुहुन्छ कि समानपातकी भन्नुहुन्छ? नेपाली जनताले प्रतिनिधि रोज्न नपाउने? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको छ। तपाईँ नेपाली जनता, तपाईँले मेरो प्रतिनिधि रामप्रसाद श्यामप्रसाद हुन पाउँछ भनेर भोट हाल्न नपाउने? कसले भनेको समानुपातिक? कसले भनेको? को हो त्यो समानुपातिक? त्यो राजा हो। हिजो राजाको निरङ्कुश थियो, राजाले हुकुम चलायो, राजाले राष्ट्रिय पञ्चायतमा सदस्य मनोनित गर्यो भन्थे, अनि अहिले त्यो समानुपातिक ल्याउने को हो? यी राजनीतिक दलका नेता होइनन्? बाफ्रे, तिमीहरू कतिवटा राजा हुन खोज्दैछौ? बेताज बादशाह अनि जनताको सम्प्रभुता, लाज छैन? आम सञ्चार मार्फत
होइन सर, यो प्रत्यक्ष कार्यकारी प्रमुख हामीले छान्न पायौँ भने जति एउटा समय अवधि छ 5 वर्षको, त्योमा चाहिँ अब यो अस्थिरता हट्छ भनेर भनिरहेछन्।
एकैछिन, यही संविधानलाई तपाईँले संसारको उत्कृष्ट संविधान बनाए भनेको होइन? र नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर यो संविधानमा लेख्नु भएको छ। नेपाली जनता नै बेचेर भुटानी बनाएर खाने तपाईँहरू होइन भने, नेपाली नै बेचे भने सहकारी ठग्या होइन। नेपाली रह्यो नेपाल रह्यो भने त सहकारी चलाउँदै गर्दा ठगी गर्दै गर्ला, पक्राउ पुर्जी जारी गर्दै गर्ला। नेपाली नै बेचेपछि चाहिँ देश कहाँ हुन्छ? त्यो कसले गरे? जनताले गरे। अनि यिनै पुष्पकमल दाहाल संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर सर्वहाराको अधिनायकवादका लागि माओ सेतुङको नाउँमा 17,000 नेपाली जनता मारेनौ? अनि माओ सेतुङ चीनका थिए कि भारतका थिए? भारतमा बसेर एसडी मुनिकोमा भात खान्थ्यौ, नेपालको हाम्रो मनाङ मुस्ताङतिरका युवाहरूलाई भारत विरुद्ध सुरुङ युद्ध गर्न लाउँथ्यौ भनेपछि तिमीहरू भारतीय पक्षधर थियौ कि तिमीहरू माओ सेतुङका चेला थियौ? यिनै पुष्पकमल दाहालजी होइनन्? यही राष्ट्रपतिकोमा गएर केपी शर्मा ओलीजीले दल त्याग गर्ने विधेयक लिएर आउन आँटे, अध्यादेश लिएर आउन आँटे, त्यो अध्यादेश खबरदार तपाईँ लागू नगर्नु होला भनेर भन्ने, किनभने दुई तिहाईको सरकारले ल्याएको अध्यादेश नहुने, कसले ल्याउनु पर्ने त? आखिर त राजा त तिमीहरूलाई हुनु परेको छ नि। फेरि मैले तपाईँलाई निवेदन गरेँ, राजा ज्ञानेन्द्रले भ्रष्टाचार निवारणको लागि शाही आयोग बनाए, अनि त्यो भ्रष्टाचार नियन्त्रणका लागि छानबिनका लागि बनाएको आयोग असंवैधानिक छ भनेर सर्वोच्च अदालतमा उजुर पर्यो। सर्वोच्च अदालतले होइन यो असंवैधानिक छ, यो राजाले गरेको कुरा भनिदियो। तर शाही आयोग पनि राजाले बनाएको थियो, न्यायाधीश पनि राजाले नियुक्ति गरेको थियो। राजाले नियुक्ति गरेको न्यायाधीश त हटाएन त, तर यिनीहरूले नियुक्ति गरेको चोलेन्द्र शमशेर न्यायाधीशले यिनीहरूलाई प्रधानमन्त्री बनाउने फैसला गर्यो, यिनीहरूले चोलेन्द्र शमशेरलाई हटाएनन्। देशको कुरा गर्नुहुन्छ। अनि पुष्पकमल दाहालजीहरूलाई यो कुरा भन्ने अहिले नैतिकता छ? अहिले पनि बहिनी र छोरी कोनी के के कता र कता भयो, धेरै लामो कुरा होलान्।
अहिले आएर सर फेरि जसरी अब एमाले भीम रावललाई साधारण सदस्य पनि नरहने गरी
एकैछिन एउटा कुरा म निवेदन गरौँ, अहिले पुष्पकमल दाहालजी समानुपातिक भन्दै हुनुहुन्छ, पृथ्वीनारायण शाहको सेरा दरबारको 163 रोपनी त तपाईँले खाएर छ नि, त्यही चाहिएको समानुपातिक? जनताले कहिले कहिले जनताले बोल्ने दिन चाहिँ कहिले आउँछ?
म यहाँलाई यहीँ जोड्दै थिएँ सर, जसरी यति बेला भीम रावललाई साधारण सदस्य पनि नरहने गरी निष्कासित पार्टीले गरिसके पछाडि फेरि अब प्रचण्डसँग मिलेर चाहिँ चिनिया सिद्धान्तको एउटा कम्युनिस्ट
हजुर हजुर,
धारलाई टेकेर अगाडि बढ्ने मिलेर भन्ने प्रकारको कुराहरू पनि आइरहेको छ। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ सर? चिनिया मोडलको यो कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्छौँ भन्ने कुरालाई लिएर चाहिँ।
राज्य सत्ता भनेको अत्यन्त निष्ठुर र कठोर हुन्छ। यस कारणले गर्दाखेरि राज्य सत्ता सञ्चालन गर्नु पर्दा धेरै कुरा दया माया विवेक भन्ने कुरालाई कता हो कता छोड्नुपर्ने हुन्छ। अहिले भीम रावलजीलाई पार्टीबाट जसरी तपाईँले निरङ्कुशताका साथ निकाल्नुभयो, भीम रावलजी तपाईँ पनि कम्युनिस्ट, पुष्पकमल दाहालजी तपाईँ पनि कम्युनिस्ट, माधव नेपालजी, केपी शर्मा ओली तपाईँहरू सबै कम्युनिस्ट। तर तपाईँहरूको यो अर्बौंको सम्पत्ति सर्वहाराको अधिनायकवाद कहाँबाट आएको छ? र पार्टी भनेको कति निरङ्कुश हुँदो रहेछ कि उसको विचार होइन, उसको व्यवहारलाई टिप्पणी गर्ने बित्तिकै पार्टीबाट निकालेर फालिदियो। र कसैले पनि, तपाईँले पनि आफ्नो प्रतिस्पर्धी आफ्नो कुरालाई मन नपराउने मान्छेलाई त फाल्नुहुन्छ। अनि त्यो देशमा बहुलवाद छ जहाँ विचारको स्वतन्त्रता हुन्छ भने एमाले भित्र विचारको स्वतन्त्रता भयो त?
त्यो त देखिएन त्यहाँ।
देखिएन। अनि अहिले भर्खरै बनेको यो हाम्रो रासोपा भन्ने पार्टी छ, त्यो नो नट अगेन भनेर निर्वाचन जितेर आयो। नो नट अगेन भनेको त प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओलीजी, अब तपाईँहरू चाहिँ थोत्रो हुनुभयो, राज्य सत्ताबाट बाहिर जानुहोस् भने होइन। तर जब तपाईँ चौथो सिट, चौथो सङ्ख्यामा संसदमा आउनुभयो, तपाईँले त yes you are again, yes you are again, तपाईँले 10 चोटि मन्त्री उप प्रधानमन्त्री हुनु भएन, पत्यार गर्ने। हिजो त्यसैलाई भ्रष्ट भनेर चुनाव लड्नुभयो, अहिले त्यसैलाई महान भनेर चुनावमा सरकारमा उप प्रधानमन्त्री हुनुभयो। अब आफै उप प्रधानमन्त्री भएको त्यतिखेरको प्रधानमन्त्रीले आफैलाई पक्रेर अहिले जेलमा राखिदियो, अनि त्यहाँबाट फल्ना मुर्दाबाद भनेर नारा लाउनुहुन्छ। चलेको छ मुलुक। फेरि कुरा गर्नुहुन्छ, यिनै नेपाल प्रहरीका प्रमुख बसन्त कुँवरजीले गृहमन्त्रीजी निर्दोष हुनुहुन्छ, उहाँको ठगीसगीमा कुनै अजु कसुर अपराध छैन भनेर यिनै आइजिपीले संसदको राज्य व्यवस्था समितिमा भनेका होइनन्। अनि यिनै आइजिपी छँदा छँदै गृहमन्त्रीबाट रवि लामिछाने निस्केपछि चाहिँ त्यो सहकारी ठगीको अपराधी कसरी भयो त? छ विधिको शासन, शासकको विधान। तपाईँ सत्तामा हुनुभयो तपाईँको खुसी, म सत्तामा भएँ मेरो खुसी। यसैले अहिले जुन गठबन्धनवाला कुरा हामीले अघि गऱ्यौँ नि, गगन थापाजीहरूसँगको दुश्मनीको कारणले रविलाई त पक्रेर कारवाही गर्यौ, नेपाली काङ्ग्रेसले भन्यो होला। तर नेकपा एमाले त राजनीतिक दल विभाजन गर्नका लागि सजिलो बनाउने गरी अध्यादेश ल्याउन खोजेको थियो नि। पुष्पकमल दाहालजी त रामचन्द्र पौडेलकोमा गएर खबरदार यस्तो अध्यादेशमा सही नगर्नुहोस् भने, किन थाहा छ? किनभने एमाले भन्दा नेपाली काङ्ग्रेस त 11 सिट मात्रै बढी छ। यदि माधव नेपालको अथवा रासपाको अरू ककसको पार्टी फुटाएर भन्दा बढी सिट मैले पाएँ भने त नेपाली काङ्ग्रेसभन्दा त म ठुलो दल हुन्छु भनेर खड्ग ओलीले जे भनेको थियो, अनि त्यो अध्यादेश नेपाली काङ्ग्रेसले आफै रोकिदियो। तपाईँहरूले मात्रै जान्नु भएको छ। अनि यो कुरा यो शेरबहादुरकै दिमागले हेरे होला कि उता बाह्र बुँदे गर्ने आर्जु देवाजीहरू घुम्न गएको ठाउँतिरबाट पनि आएको होला।
होइन सर, यो नि एमाले चाहिँ अब यत्तिका धेरै दिग्गज नेताहरूलाई निष्कासन गरिरहेको अवस्था छ। अब धेरै अगाडिबाट केपी शर्मा ओलीभन्दा अगाडिबाट पनि सिपी मैनालीहरूदेखि लिएर धेरै भनौँ अब यो दिग्गज नेताहरूलाई यसरी एमालेबाट आउट गर्दै जाने हो भने एमालेको अस्तित्व कता पुगेर टुङ्गिएला? अहिले आएर हेर्ने हो भने त पूर्व राष्ट्रपति भइसक्नु भएको भएकी हाम्री जो विद्या भण्डारी हुनुहुन्छ, अब उहाँले सम्हाल्ने कि केपी शर्मा ओलीले एमालेलाई नेतृत्व गर्ने भन्ने प्रकारको एउटा टकस पनि पो यहाँ आइरहेको भन्ने देखि सुनिन्छ।
अब तपाईँहरू राष्ट्रपति भन्नुहुन्छ, म दलपति भन्छु।
के हो यो खास?
यिनै विद्यादेवी भण्डारीजीको टाइममा संसदले नेपाली काङ्ग्रेस र पुष्पकमल दाहालजीको संयुक्त सरकारले नागरिकता विधेयक लिएर आउँदा विद्यादेवीजीले प्रमाणीकरण गर्नु भएन। त्यतिखेर काङ्ग्रेस माओवादीहरूले होइन विद्यादेवीजी त एमालेको पो हुनुहुँदो रहेछ, के को राष्ट्रपति भने। अनि रामचन्द्र पौडेलजी जब फेरि अर्को नयाँ दलपति आउनुभयो र पद्मप्रसाद पाण्डे संसदको महासचिव नियुक्ति गर्ने कुरामा रामचन्द्र पौडेलजीले धेरै विलम्ब गर्नुभयो। अनि नेकपा एमाले के भन्यो, होइन रामचन्द्र पौडेल त राष्ट्रपति त होइन, नेपाली काङ्ग्रेसको पो हुनुहुँदो रहेछ भन्नुभयो। उहाँहरूले भनेपछि दलपति भयो कि भएन? अनि तपाईँले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा मान्नुहुन्छ। तपाईँ राष्ट्रपति भने त काङ्ग्रेसको, एमालेको, माओवादीको अथवा अरू सबै पार्टीका सम्पूर्ण नेपाली जनताको होइन।
साझा
तपाईँ नेकपा एमालेको सदस्य हुन जानुहुन्छ भने तपाईँ दलपति नभएर राष्ट्रपति कसरी हो? नन्दकिशोर पुनको
उहाँको नैतिकताले त नदेला, तर पनि होइन, अब एमाले सम्हाल्ने कुरा लिएर चाहिँ
यो नेपालमा तपाईँले नैतिकताको कुरा गर्नुभयो भने त्यो नैतिकताको नै नैतिकता समाप्त हुन्छ कि यो नैतिकताको कुरा गर्ने अर्थै छैन। होइन भने तपाईँ सम्पूर्ण नेपालीको राष्ट्रिय एकताको प्रतीक संविधानको धारा 61 बमोजिम अनि सम्पूर्ण नेपालीले तिरेको कर अहिले तपाईँ भूतपूर्व राष्ट्रपति भएको कारणले जे खाइराख्नु भएको छ, तपाईँ नेकपा एमालेको पार्टीमा अनि नन्दकिशोर पुन तपाईँ माओवादीको पार्टीमा किन चाहे दलपति, खोइ राष्ट्रपति कहाँबाट ल्याउनुहुन्छ? मैले त राष्ट्रपति आउने ठाउँै देख्दैन।
अब यो सबै बेठिक भए यहाँको, अब जसरी यहाँले अभिव्यक्ति दिनुभयो, अब यसको विकल्प चाहिँ के हो त? विकल्प त हुनु पर्यो होला,
विकल्प त युग सापेक्ष 47 सालको संविधान नै हो, त्योभन्दा अर्को केही विकल्प छैन।
के देख्नुहुन्छ यहाँले?
तपाईँहरूलाई मेरो बारेमा थाहा छ, आफ्नो कुरा हो छैन आफ्नो कुरा हो। म राजाभन्दा बढी राजावादी मान्छे, म गणतन्त्रको विरोधी होइन। नेपालमा नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको लागि 4 वर्ण 36 जातको फुलबारीलाई एकताको सूत्रमा आबद्ध गर्ने राज संस्थाभन्दा बाहेक अर्को शक्ति हुँदो रहेन रहेछ भन्ने कुरा त विद्यादेवीजी एमालेमा जाने, नन्दकिशोर पुनजी माओवादीमा जाने कुराले गर्दा फेरि पनि प्रमाणित भयो कि भएन? राजा राष्ट्रिय एकताको प्रतीक हुँदो रहेछ। अनि अहिले माओवादी पृथ्वीनारायण शाहको दरबार बेचेर किनेर खाने र अहिले राष्ट्रिय गान बनाउनु भएको छ तपाईँले, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। मेरो यो राष्ट्रिय गानप्रति गम्भीर असहमति छ। सयौं थुङ्गा फुल भनेको के? त्यो फुल सय थुङ्गा सयपत्री मात्रै हो, मखमली मात्रै हो, क्यातुके मात्रै हो कि के हो? यो भन्नलाई सम्पूर्ण जात जाति वर्ग भन्न खोज्या होला, तर सयौं थुङ्गा फुल भनेर के सबै विविध फुलहरू आउँछन् त्यसमा? होइन। हामी कैयौँ थुङ्गा फुलका माला हुनु पर्यो। अनि फुल त हो चुडेर ल्याउनु भयो, त्यसलाई माला बनाउनको लागि सियो र धागो त चाहियो नि। त्यसलाई एकताको सूत्रमा आबद्ध गरिराख्ने धागो को हो? के हुन्छ होला त्यो धागो? अनि सार्वभौम भई फैलिएका मेची महाकाली भन्नुहुन्छ, तपाईँहरू यसो छातीमा हात राखेर त्यो राष्ट्रिय गान गाउनुहुन्छ। नेपाली जनता सार्वभौम भएका यो 62-63 को आन्दोलनपछि मात्रै हो कि आजभन्दा 250 वर्ष अगाडि पृथ्वी अथवा हामी कहिल्यै पराधीन नै भएनौँ भने हामी सार्वभौम भएर मेची महाकाली मात्रै फैलिया हो? टिस्टा, किल्ला, काँगडा, सतलजसम्म हाम्रो राष्ट्र फैलिएको। तपाईँले राष्ट्र घात गर्नुभयो। नेपाली जनताले अब टिस्टा, किल्ला, काँगडामा दाबी गर्ने कि नगर्ने? हिजो त हामी गाना गाउँथ्यौँ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन् त। अहिले किल्ला, काँगडा, टिस्टा, सतलज सब त्याग्नु भयो होइन तपाईँले? तपाईँले राष्ट्रको सम्प्रभुता खुम्च्याउनु भयो कि बढाउनु भयो? अहिले त्यसैले चुचे नक्साले गर्दा अरू खुम्च्याउनु भएको छ, राष्ट्रघात हो। यसैले राष्ट्रिय एकताको प्रतीकको लागि, सम्पूर्ण नेपाली जनताको सद्भावको लागि अहिले भन्नुहोस् न, मधेस प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, नेपाल देश कहाँ छ? कहाँ छ नेपाल देश? अनि कोशी प्रदेश राख्यो भनेर एक थरी मान्छे आन्दोलन गरिराखेका छन्, पहिचान पक्षधर हौँ भन्ने मान्छेहरू। कोशी भनेको पानी होइन, तपाईँलाई पानीसँग के रिस उठ्यो?
नदी।
खोला न हो त्यो एउटा। हिजो त कोशी अञ्चल थियो, त्यसमा तपाईँको आपत्ति थिएन। अहिले कोशी प्रदेश हुँदा तपाईँलाई किन टाउको दुख्यो? किनभने तपाईँले मधेस प्रदेश बनाउनु भयो नि त। बागमती प्रदेश हुँदा खोइ त कोही आपत्ति गर्दैन त, बागमती पनि त खोला हो नि। तपाईँलाई भूमिसँग पानीसँग रिस छ, त्यस्तो राज्य व्यवस्था कतिन्जेल चलाउनुहुन्छ? यसै कारण यो राष्ट्रिय गान पनि नेपाल र नेपालीको सम्प्रभुता, स्वाधीनता, अखण्डतालाई निर्वाह गर्ने राष्ट्रिय गान कमसेकम मैले चाहिँ देख्दिनँ,
हजुर। अब सर हामी अन्तिम अन्तिममा आउनेछौँ। अब अन्तिममा यहाँलाई एउटा विषयमा मात्रै हामी छलफल गर्नेछौँ। यति बेला यहाँले अघि पनि अलिकति छोइहाल्नुभयो, जस्तो राजसभाका सभापति रवि लामिछानेलाई यति बेला छेकथुन बहस भइरहेको छ उहाँको। अब धेरैजना विश्लेषकहरूले चाहिँ र धेरैजना उहाँको पक्षमा बोलिरहेका छन्। केही वकिल, उहाँका वकिलहरूले त अब साधारण सदस्य साधारण धरोटीमा छुट्दै हुनुहुन्छ भनेर पनि प्रमाणसहित भनेर बोलिरहनु भएको छ। के छ यहाँको चाहिँ राय विचार यसमा?
मलाई चाहिँ लाग्दैन। सूर्य दर्शन सहकारीको ठगीको मुद्दामा योभन्दा अगाडि पक्राउ परेका मानिसहरू पूर्वपक्षको निमित्त थुनामा छन् कि छैनन्? थुनामा छन्।
केही मात्र एक दुईजना।
एकजना दुईजना जे भन्नुहोस् न, न्याय त रविको लागि एउटा, छविको लागि अर्को, अर्को एन्जेला कि भेन्जेलाको लागि अर्को त हुँदैन नि। यसै कारणले आम संसारका मान्छेहरू रासोपाको सभापतिलाई मात्रै छोड्छ कि थुन्छ भन्ने। ए रासोपाको सभापतिलाई छोड्दाखेरि छविलाल जोशीलाई चाहिँ थुन्न मिल्छ? त्यही घटना, त्यही परिस्थिति।
होइन, यहाँ क्वेसन उठाउने बाटो चाहिँ कसरी सृजना भयो भने अब सत्ता पक्षमा रहेका व्यक्तिहरूको चाहिँ छानबिन नगर्ने, अनुसन्धानको दायरामा नल्याउने, ऋषिकेश पोखरेल, धनराज गुरुङ जस्ता व्यक्तिहरूलाई अब तर रवि लामिछानेलाई मात्रै किन बढी खेदियो भनेर चाहिँ क्वेसन उठाउने बाटो बन्यो सर यहाँ।
अब यसको यो प्रश्नको उत्तर अघि आइसकेको छ। जसरी रविजी सत्तामा हुनुहुन्थ्यो त्यतिखेर आइजिपी आएर यो कसुरदार छैन भन्थे, अब भोलि अर्को सत्तामा आएपछि अनि धनराज गुरुङ कसुरदार हो भन्छन् नि। किन हतार गरे? आखिर त एन्जेला कोइरालालाई पनि पक्राउ पुर्जी त जारी भएको छ, पक्राउ पुर्जी जारी भएको छ, पुलिस देख्दैन, तर सत्तामा अर्को पुगोस् त पुलिसले अहिलेको बारे भनिदिन्छ। त्यसैले अघिदेखि मैले तपाईँलाई भनेको छु, विधिको शासन कि शासकको विधान? शासकको विधान भने यस्तो हुन्छ,
यस्तो देखियो है।
देखियो होइन, भइरहेछ त्यही।
हेर्नुहोस् त, लीला वल्लभ कोइराला अधिकारी जो अस्ति जसरी अब उहाँले मानव बेचेको भनेर चाहिँ जापानमा मान्छे बेचेको भनेर जुन प्रकारले न्युजहरू आए, छानबिनको दायरामा ल्याउने प्रयास गरियो तर आएनन्, खुल्लाम खुल्ला छोडियो।
यो होइन, यो फेरि कुरा गर्दा मलाई पीडा लाग्छ कि बिचरा लीला बल्लभ अधिकारीले 14-15 लाख 20-50 लाख केही खाएको थियो होला। मिनबहादुर गुरुङले सिँगै अर्बौँको सम्पत्ति नेकपा एमालेलाई दिएछ। लीला बल्लभको कुरा के गरे भने, जबकि भ्रष्टाचारको मुद्दा कायम छ मिनबहादुर गुरुङजीको।
अर्बौँ लिएर जो बसेर हनी ट्र्याप। त्यस कारणले गर्दाखेरि अहिले फेरि पनि यही संविधानवाला प्रश्न जे भइराखेको छ, अदालत आफै सम्पूर्ण राजनीतिक रङभन्दा बाहिर देखिँदैन, किनभने संवैधानिक परिषदले नियुक्ति गरेका न्यायाधीश सर्वोच्चमा हुन्छन् अनि त्यही अन्तर्गतका अरू न्यायाधीश हुन्छन्। अहिले सर्वोच्च अदालत नेपाल बार एसोसिएसनबाट पठाउने प्रतिनिधि बारले पठाउन नसकेर न्याय परिषद काम गर्न नसकेर डिफङ्क्ट भएर बसेको छ। अनि त्यो अवस्थामा सबै राजनीतिक नियुक्तिद्वारा आएको न्याय प्रणालीले त्यहाँ तपाईँले न्याय पाउँछु, इन्साफ पाउँछ भनेर बस्नुहुन्छ? म कहिलेकाहीँ भन्छु, रुल अफ ल होइन, हुल अफ ल। तपाईँको चाहिँ पार्टी छ, जिन्दाबाद मुर्दाबाद, फल्नालाई फाँसी दे, फल्नालाई छोड्दे भन्यो भने हुन्छ। तपाईँ र मेरो मुद्दा पऱ्यो, मेरो कोही पनि रहेन रहेछ, मलाई कसले जिन्दाबाद भन्ने?
भनेपछि न्यायालय पनि पार्टीबाट प्रभावित हुन्छन् यहाँको भनाइ।
प्रभावित हुन्छ होइन। अस्ति 23-24 गते पोखरामा भएको नेपाल बार एसोसिएसनको 57 होक्ला कार्यकारिणी परिषदको बैठकमा गण्डकी प्रदेशका मुख्यमन्त्रीले भने अदालतमा गएर हेर्दा सबै राजनीतिक पार्टीको अनुहार देखिन्छ भनेर। अहिले अदालतमा आएका न्यायाधीशहरू उहाँहरूको पृष्ठभूमि के छ त्यो हेरेर थाहा भइहाल्छ नि।
सर, अब हामी अन्तिममा हुन्छौँ आजको यो एपिसोडमा। यहाँको के छ हाम्रो दर्शकहरू हेरिराख्ने दर्शकहरूलाई सल्लाह सुझाव यहाँको?
दर्शकहरूलाई सल्लाह सुझाव, तपाईँलाई भोक लागेको छ भने अर्काले भात खाएर हुँदैन। यसकारणले गर्दाखेरि नेपाली जनतालाई यो राज्य प्रणालीको बारेमा चासो छ भने यसलाई प्रतिकार गर्नका लागि आन्दोलन गर्नुहोस्।
हस्, धन्यवाद सर समयको लागि यहाँलाई धेरै।
हस्, धन्यवाद।